परे साह्रै माख, ज्ञान्दै परे साह्रै माख, मैहु शक्ति भनी है ज्ञान्दै परे साह्रै माख। जनताले दिलाइदिए, जनताले दिलाइदिए, दरबारबाटै मुक्ति है जनताले दिलाइदिए।
जदो जदो भाग्यले दिएर कर्मले ठगिएका नेपाली जनताहरू, राजतन्त्र नामको दासतन्त्र, प्रजातन्त्र नामको गिर्जातन्त्र, लोकतन्त्र नामको ठोकतन्त्र, गणतन्त्र नामको लडतन्त्र आदि इत्यादि तन्त्रको जात्रै जात्रा हेरेर वाक्क दिक्क भइसक्नु भएका तपाईहरू समक्ष गाईजात्रा 2065 अन्तर्गत साँढेतन्त्र लिएर आज हामी आइपुगेका छौँ। ल्याउ आउनुहोस् हजुर, आउनुहोस् हजुर, आउनुहोस्। राष्ट्रपतिको लागि भ्याकेन्सी खुल्ला छ, आज फारम लानुहोस्, शनिबार अन्तर्वार्ता दिन नयाँ बजार जानुहोस् र 2 वर्ष अस्थायी जागिर खानुहोस्। राम्ररी आँखा नदेख्ने, लौरो टेकेर हिँड्ने, 75 वर्ष उमेर नकाटेको मधेसी युवालाई विशेष ग्राह्यता, कोइराला र नेपाल थर हुनेलाई फारम वितरण गरिने छैन। ल आउनुहोस् हजुर, आउनुहोस् हजुर, आउनुहोस्।
होइन हौ कार्तिके, त्यो मान्छेले के भन्दैछ हँ?
के हुनु नि, कता हो शीतल निवास भन्ने ठाउँमा राष्ट्रपति पदको कर्मचारी चाहियो रे, त्यसैका लागि फारम बाँड्दैछ।
ओहो, जागिर त मैले पनि खानु पर्ने थियो, जानुपर्छ कि क्या हो अन्तर्वार्ता दिन? राष्ट्रपति भनेको त ठुलै जागिर होइन र?
गइस अन्तर्वार्ता दिन, अनुहार हेर्दा पनि अन्तर्वार्ता दिने जस्तै छ, बोली उस्तै छ। एउटा सामान्य प्रश्न सोध्यो भने त जान्दैन होला, गफ गर्छ।
कति साह्रो हेपेर बोल्छ हौ, कति न आफू मात्रै जान्नेछु जस्तो। तँलाई भन्न त धेरै कुरा आउँछ क्या।
ए त्यसो भए नेपालको क्षेत्रफल कति हो भन त।
कति न गाह्रो प्रश्न सोध्यो होला भने त बच्चालाई सोध्ने जस्तो सोध्छ।
के बच्चाको कुरा गर्छस् तँ नै भनेर देखा न।
तैँले मलाई हेपेकै हो त?
हेपेकै हो नि, साँच्चै हेपेको।
साँच्चै हेपेको हो?
ल भन्न त।
ल सुन, 1,47,181 वर्ग किलोमिटर। ल जा।
ला जानिस् तैँले, खुब जान्दछु भन्तिस्, थाहा पाइहाल्यो नि।
आफूलाई आउँदैन रहेछ, उल्टै मलाई नजान्ने भन्छ भाइ।
त कुन जमानामा छस् चैते? इन्डियाले मेची, महाकाली र सुस्ताका सिमाना खाइसक्दा पनि 100 वर्ष पुरानो क्षेत्रफल घोकेर बस्छस्?
साँच्चै यसले त ठिकै कुरा पो गर्यो हौ, जान्ने मान्छे नै हो कि क्या हो? त्यसो भए तँलाई एउटा प्रश्न सोध्छु, भन्न सक्छस्?
तँलाई प्रश्न सोध्न आउने भए पो सोध्छस्।
ओहो, जतिखेर पनि हेपेर बोल्छ भाइ। ठुला पार्टीले सानो पार्टीलाई हेपे जस्तो गरेर हेप्छ।
ल ठुलो पार्टीले सानो पार्टी, यो त पुरानो कुरा भइगयो नि, त्यो जमानाको कुरा नगर्न। सानो पार्टीले ठुलो पार्टीलाई हेपेर पाखा लाएको चाहिँ भन्न बरु। ल ल भइगयो, के प्रश्न सोध्ने हो सोध त।
त जान्ने भए नेपालको राजधानी कहाँ हो भन् त?
हेर न प्रश्न सोधेको, हुन त गठेराले सोधेको प्रश्न के गतिलो हुन्छ, जसको गिदीले जति भ्याउँछ त्यति नै सोध्ने त हो नि।
धेरै गठेर सठेर नभन है कार्तिके, अहिले रोइदिन्छु अनि थाहा पाउँछस्।
ए भो भो नर, अब भन्दिनँ क्या। तैँले नेपालको राजधानी सोधेको होइन, यो त सजिलो भयो कि नि, अर्को अप्ठ्यारो सोध्न।
लु भो, परेको छैन, बरु त्यही भन्।
मै भन्नु काठमाडौँ त हो नि, त्यो पनि भनिरहनु पर्छ।
ला तँलाई पनि खुब मलाई लो पारेको थिइस् नि, तेरो पनि गल्ती भो।
अनि काठमाडौँ नभए कहाँ हो त, जनकपुर?
झन्डै त मिलायो हौ, तर होइन, नयाँ दिल्ली।
यसको अब चाहिँ फुस्क्यो जस्तो छ, जे मन लाग्यो त्यही पो भन्न थालो।
के को जे मन लाग्यो त्यही नि। तँलाई थाहा छैन, इन्डियाको एउटा टिभीले इन्डियाको नक्सामा नेपाललाई पनि गाभेर देखाउँदा समेत हाम्रा नेता त के, सरकार पनि चुइक्कसम्म बोलेन। त्यति मात्र हो र, नेपालका राजनीतिका सबै जसो निर्णय दिल्लीबाटै हुन्छन्। अनि नेपालको राजधानी नयाँ दिल्ली नभए कहाँ हो भन् त?
ओहो हो त साँच्ची, हेर्दा मान्छे यस्तो भए पनि बाठो पो रहेछ हौ। साँच्चै राष्ट्रपति त पक्कै पनि यही नै हुन्छ जस्तो छ हौ। तर चैते राजधानी नै नयाँ दिल्ली भइसकेपछि राष्ट्रपति पनि त उतैबाट पठाउने होला नि होइन?
होइन, तालमेल भएको छ क्या, उपराष्ट्रपति मात्रै उताबाट पठाउने रे।
अनि उताबाट पठाएको उपराष्ट्रपतिको मुख्य भूमिका चाहिँ के हुने रहेछ?
अब के हुनु नि, धोती लगाएर हिन्दी भाषामा शपथ खाने अनि नेपाली जनतालाई आन्दोलित पारेर देश टुक्र्याउने।
यतिका धेरै कुरा तँलाई कसरी थाहा भयो चैते?
नजान्ने भनेर हेप्तिस नि, चाल पाइस।
साँच्ची चैते, तँ राष्ट्रपति भइस् भने के गर्छस् भन त?
के गर्नु नि, नेपालका नेताहरूले जे जे गर्छन् म पनि त्यही गर्छु।
के गर्छन् नेताहरूले? यो त सुन्ने बित्तिकै मलाई त झ्वाक मात्रै चलेर आउँछ। पटक पटक बिना निष्कर्ष टुङ्गिने वार्ता गर्छन्, हामीले नै तिरेको करबाट भत्ता खान्छन्, हाम्रै ढाड सेक्ने गरी महँगी बढाउँछन्, झुट्टा भाषण गर्छन्, बाहिर झगडा गरे जस्तो गर्छन् र भित्र बसेर चिया र चमेना सँगै खान्छन्, कुर्सी भनेपछि सधैँ टाँसिरहन खोज्छन्। अरू के गर्छन् घुस तिग्रेहरू?
अनि 10 पुस्ताले भ्याएसम्मलाई आफ्ना मान्छेलाई जागिर लगाइदिन्छन् भनेको चाहिँ खोइ नि। म राष्ट्रपति भएँ भने त आफ्ना सबै साला साली, भान्जा भान्जी, भतिजा भतिजी सबैलाई जागिर लगाइदिन्छु।
छि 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 छि, जागिरको कुरा पनि गर्ने? नेपालको जागिरले पेटभरि खान त पुग्दैन, के जागिरको कुरा गर्छस्?
पुग्दैन, जागिर खान जान्नु पनि त पर्छ नि।
के भो चैते?
साँच्ची हाम्रो देशमा कुन तन्त्र पो आएको अरे, गणतन्त्र कि साँढेतन्त्र?
उस्तै उस्तै हो।
ए हात्ती छाप चप्पल र हात्ती जस्तो
होइन, हात्ती र हात्ती छाप चप्पल जस्तो चाहिँ।
ए र पो साँढे जस्तो मात्र व्यवहार देखाउँछन् हगि मान्छेले।
साँढे जस्तो मात्रै, ढाडे जस्तो पनि भन्न, केही हुनु हुँदैन, बिरालोले चाहिँ चिथोर्न झम्टिहाल्छन् आजकलका मान्छेहरू।
त्यही त हेर्न, छिमेकीको गोरुले बाली खाइदिएको न्युमा 2 दिन नेपाल बन्द नै भएको होइन अस्ति?
त्यो त ठुलो न्यु भइगयो नि चैते। तरकारीमा नुन कम भएको न्युमा बुढाबुढीको झगडा हुँदा कति दिन चक्का जाम भन् त तँलाई थाहा छैन?
त्यही त, यो गणतन्त्र होइन है, साँढेतन्त्र नै हो।
हो, ठिक भनिस्। हिजो नेताहरूले नि आफ्नो स्वार्थ पुरा गर्न जनतालाई उचालेर टाउकोमा टेकाए, अहिले तिनै जनताको क्रियाकलाप नेतालाई घाँडो भएको छ क्या, घाँडो।
जनतालाई मात्र नभनाइ कार्तिके, नेताको क्रियाकलापले पनि जनता वाक्क भइसकेका छन्। जनताका प्रतिनिधि भएर जानेलाई नै मतदान कसरी गर्ने भन्ने कुरा थाहा छैन। त्यस्ता नेताले चलाएको देशको के गति होला?
माइक्रोबस त जहाँ पनि रोक्दछ, ट्राफिक दाइले ड्राइभर भाइको लाइसेन्स खोज्दछ। यात्रु भन्छ घर छेउमै रोक्नलाई, नरोकेमा तम्सिन्छ ठोक्नलाई, रोकेपछि ट्राफिकले समाउने, पुर्जी काटी ड्राइभरलाई ठमाउने। यो पाराले घर धन्दा चल्दैन, बिहान बेलुका चुलो नै बल्दैन, भोक लागेर बालबच्चा रुँदैछन्, हामी पनि रौँ बुढीसँगै बसेर, हामी पनि रौँ बुढीसँगै बसेर। यात्रु झर्छ शहीद गेटमा, भाडा तिर्छ पुरानै रेटमा, तेलको भाउ छ दिनदिनै बढेको, खलासीले छैन कि पढेको, काट्छ भन्छ नागरिकता देखाउँछन्, नपढेका खलासी भई मुन्टो हल्लाउँछन्, नपढेका खलासी भई मुन्टो हल्लाउँछन्। नेपाल बन्द महिनामा 15 दिन, ड्राइभर भएको ठाप्लोमा ऋणै ऋण, बलिया बाङ्गा भाडा नै तिर्दैनन्, गेटमा बस्छन् भित्र चाहिँ छिर्दैनन्, बोल्यो भने पोच्दैकै कराउने, पेसेन्जरको जेबको चराउने, पेसेन्जरले ड्राइभरलाई दोष लाउँछ, मान्छे जुट्ने गाडीलाई फुटाउँछ, रुन्छ ड्राइभर भकानो पारेर, जहान पाल्नु अब के गरेर, एउटाको दोष अर्कोलाई लगाइदिए, गणतन्त्रमा सबै जनता साह्रै भइदिए, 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 गणतन्त्रमा सबै।
ए कार्तिके, सबैले नयाँ नेपाल नयाँ नेपाल भन्छन्, कहिले आउँछ ह नयाँ नेपाल? के यो खासाबाट किनेर ल्याउनु पर्ने हो कि भारत र अमेरिकाले अनुदान दिने हो?
अप्ठ्यारो पारिहाल्यो नि। अब यो लठेब्रोलाई के भनेर चित्त बुझाउनु होला खै।
ओइ फेरि लटेब्रो भनिस्, अहिले चाहिँ साँच्चै रोइदिन्छु है।
सुनि पो हालेछ। ल हेर, ल मैले कहाँ त्यसो भने हो र? तँलाई नयाँ नेपाल भनेर बुझ्ने गरी भन्न पो खोजे त।
भन्न त त्यसो भए
नयाँ नेपाल भनेको माधव नेपाल र प्रदीप नेपालको ठाउँमा अर्कै नेपालको हाली मुहाली भएको नेपाल क्या।
तैँले मलाई केही जान्दैन भनेर हेप्न खोजेको त राम्ररी बताउँछस् कि तँलाई भक्क फुटबल हाने चाहिँ हानेर पुर्याइदिउ दिल्ली वासिङटनतिर।
ए फसाद, यसले त गिरिजा बाबुले थाल थाप्ने ठाउँको नाम पो लिन्छ। के भनेर अर्थ लगाइदिउँ त अब यसलाई? ल सुन, सधैँ सडकमा ढुङ्गा हानाहान गर्नु र सदनमा कुर्सी तानातान गर्नु नै नयाँ नेपाल हो क्या, बुझिस् अब त।
ढुङ्गा हानाहान कुर्सी तानातान, नेताहरूले जनताको गरे अपमान। जङ्गलको बन्दुकधारी, जङ्गलको बन्दुकधारी, सहरमा घुस्यो है जङ्गलको बन्दुकधारी। कर्म यिनको चुक्या रहेछ, कर्म यिनको चुक्या रहेछ, पाको चिठा खुस्क्यो है कर्म यिनको चुक्या रहेछ। बुढो गोरु बाटो छेक्छ, बुढो गोरु बाटो छेक्छ, जुरे बहर आउँदा है बुढो गोरु बाटो छेक्छ। बाजो नेपाल रोपाइँ गर्ने, बाजो नेपाल रोपाइँ गर्ने, फुस्रो ढक्कु लाउँदा है बाजो नेपाल रोपाइँ गर्ने।
य जे भन्दछु गरेरै चढेछु, यादव भाइलाई सिद्धिएकै छु। यो रोल बलि आए पनि, जङ्गली आए पनि, सुजाताले हारे पनि, सितौला हारे पनि, य बाँकी भएको मेरो केस सबै खुसी गए पनि, य 90 वर्ष पुगे पनि, नाली खुट्टा सुके पनि, य गाला चौरी परे पनि, छाला चौरी परे पनि, फोक्सो पुगे पनि, य जे भन्दछु गरेरै छाडेको छु, जसले पनि म पछाड्छु। य राष्ट्रपतिको कुर्सी नपाए पनि, य एभ्रीबडी कमन, यो एभ्रीबडी कमन, यो जे भन्दछु गरेरै छाडेको छु। यो।
ढुङ्गा हानाहान कुर्सी तानातान, नेताहरूले जनताको गरे अपमान। देउडा नाच्ने देउपाजीले, देउडा नाच्ने देउपाजीले, लाउनु गुण लाए है देउडा नाच्ने देउपाजीले। 13 वर्षे प्रजातन्त्र, 13 वर्षे प्रजातन्त्र, दरबारमा बुझाए है 13 वर्षे प्रजातन्त्र। ज्ञान्दै परे साह्रै माख, ज्ञान्दै परे साह्रै माख, मैहु शक्ति भनी है ज्ञान्दै परे साह्रै माख। जनताले दिलाइदिए, जनताले दिलाइदिए, दरबारबाटै मुक्ति है जनताले दिलाइदिए।
य य य य मलाई दरबार दिए पनि, प्रजातन्त्र दिए पनि, असक्षमको उपाधिले शिर ढाकिदिए पनि, य य फाइन मलाई काङ्ग्रेस हारे पनि, सत्यपत्र सारे पनि, जनताले पहिलोपल्ट भर्नु खतम पारे पनि, य दिने मै हो भन्लाई। या या।
ढुङ्गा हनाहन कुर्सी तानातान, नेताहरूले जनताको गरे अपमान। मै हुँ नेपाल नेपालको, मै हुँ नेपाल नेपालको, माधव मेरो नाम मै हुँ नेपाल नेपालको। अहिले फ्याँक्यौ जनता हो, अहिले फ्याँक्यौ जनता हो, लाग्छु एक दिन काम है, अहिले फ्याँक्यौ जनता हो। सपना मेरो प्रधानमन्त्री, सपना मेरो प्रधानमन्त्री, लोपा खाए पनि है सपना मेरो प्रधानमन्त्री। खप्पर मेरो ठुलो देख्छु, खप्पर मेरो ठुलो देख्छु, भाग्य फुटे पनि है खप्पर मेरो ठुलै देख्छु।
वर्तमान परिप्रेक्ष्यमा या या झ्याकु प्रसादले लड्डु खुवाए पनि, वर्तमान परिप्रेक्ष्यमा या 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 लड्डु खुवाए पनि, या या राष्ट्रपतिको रोटी नखाए पनि, प्रचण्डले सेलाए पनि, या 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 वर्तमान परिप्रेक्ष्यमा मरे पनि, या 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 वर्तमान परिप्रेक्ष्यमा या या कुर्सी नभए पनि, या या वर्तमान परिप्रेक्ष्यमा या या झ्याकु जस्तो मान्छेले या या लड्डु खुवाए पनि, या या जनताहरू या या होसियार हुनु पर्दछ, या या नेकपा एमाले, या या वर्तमान परिप्रेक्ष्यमा या या नेकपा एमाले, या या जिन्दाबाद, या या।
हे मुनि वाइसेली या या, हे मुनि म्यान्डेट या, हे मुनि निश्चित रूपमा या या या, हे मुनि म्यान्डेटभित्र रहेर काम गर्ने या या।
ओइ लठेप्रा,
तेरो बाउ
नरिसा न चैते, झुकिएर मुखबाट बोली झरिहाल्यो त के गर्नु मैले?
तैँले मलाई धेरैचोटि हेपिस है, कुन बेला तेरो र मेरो सिङ्गल सिङ्गल पर्छ अनि बोले मात्र होइन तेरो दाँत पनि झर्छ। लज्जा।
ओहो, अब चाहिँ यो खुब रिसाए जस्तो छ, जिस्काउनु हुँदैन। दिन कतिलाई नभएपछि ज्ञानेन्द्रको दुश्मन तुलसी गिरी भन्छन्, आइलाग्यो भने छैन। ए चैते,
के भो?
रिसायो कि क्या हो यो त? तर म एउटा खेल खेलौँ न है।
खेल्दिनँ म, यत्रो बुढो मान्छे भइसक्यो, केटाकेटीले जस्तो खेल्ने कुरा गर्छ।
ल, तँलाई थाहा छैन, हाम्रो देशमा 80-85 वर्ष पुगेका बुढाहरू त कुर्सी तानातानको खेल खेलिरहेछन्। हाम्रो उमेर त कति पो भइगएको छ र?
त्यसो भए के रेस्लिङ खेल्ने त? लु आइज।
ए, त आफू मोटो छु भनेर मलाई हेपेको।
त्यसो भए के खेल्ने भन्न त?
गोलाक्षरी खेल्ने क्या, गोलाक्षरी।
यो अन्ताक्षरी भनेको त थाहा थियो, तर यो गोलाक्षरी भनेको चाहिँ के हो?
अन्ताक्षरी के काकाको छोरो भाइ हो क्या, चिठामा परेको अक्षरबाट गीत गाउने क्या।
त गीत गाउने भो पर्या छैन, तैँले गीत गाउन थालिस् भने आफ्नो आमसभा भन्ठानेर गाउँभरिका कुकुर भेला होलान्।
भो भो ठुला गफ नगर, तेरो भन्दा त राम्रै स्वर छ क्या, बरु तेरो चाहिँ भैँसीको गोबरमा असिना परे जस्तो छ, फ्यात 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 गर्ने।
ल तैँले मलाई चिनेकै रहेनछस्। त्यसो भए म एउटा कविता सुनाउँछु है त,
कविता भो पर्दैन, कुकुरका छाउरालाई निगालाको घाँस।
पहिले सुनेर त हेर।
ल सुना नि त सुना, साह्रै हत्या गरिस्।
कसैले तेरो फुटेको खप्पर भन्छ भने तँ मेरो खप्पर हेरेर भनेको हुनुपर्छ। कसैले तेरो चुकेको कर्म भन्छ भने तँ पनि मेरै कर्म हेरेर भनेको हुनुपर्छ। कसैले तेरो फुटेको खप्पर भन्छ भने तँ मेरो खप्पर हेरेर भनेको हुनुपर्छ। कसैले तेरो चुकेको कर्म भन्छ भने तँ पनि मेरै कर्म हेरेर भनेको हुनुपर्छ। आखिर नभनुन् पनि किन, आफ्नो त खप्पर र कर्म नै त्यस्तै छ। के गर्ने साथी हो, जिन्दगानी यस्तै छ। कसैले बनाएर बन्या होइन भगवानको खेला, मेरो मनको व्यथा अब कसले बुझिदेला? हजुर बुझ्नेहरू त गइसके। जसले मेरो व्यथा सुन्छ त्यो मनमा नै रुन्छ, जसले मेरो व्यथा सुन्छ त्यो मनमा नै रुन्छ। यहाँ रुन नसके पनि घरमा त पक्कै रुन्छ हजुर, फरकै पर्दैन। तपाईहरुलाई पनि अचम्म लाग्यो होला, तपाईहरुलाई पनि अचम्म लाग्यो होला यसको व्यथा के रहेछ भनेर। सुन्नुहुन्छ भने सुन्नुहोस्, म भन्ने छु दिल खोलेर।
मेरो घरमा जहिले पनि बिहान बेलुकै झगडा, मेरो घरमा जहिले पनि बिहान बेलुकै झगडा, आफू परे लुते लाम्रे स्वास्नी परी तगडा। हजुर मार्ने भएन त अब। कहिले हान्छे दुई चार बक्सिङ, कहिले हान्छे लातले, कहिले हान्छे दुई चार बक्सिङ, कहिले हान्छे लातले, कहिले हान्छे लोटाको झट्टी, कहिले जुठो भातले। यति मात्र भए त हो नि, यति मात्र भए त हो नि, कहिले कलर समाउँछ त कहिले गला दबाउँछ, कहिले जुल्फी समातेर दुई चार फन्का घुमाउँछ। हजुर मान्छे त ज्याद्रै हो। टाउकाभरि रगत मेरो उसको हातमा रौँ, टाउकाभरि रगत मेरो उसको हातमा रौँ, स्वास्नीले गरेको यो अत्याचार म कसरी सहौँ? आखिर नसहेर पनि के गर्नु, बोल्नु केही हुँदैन, त्यस्ती दुर्जन स्वास्नी भेट्ने कुन अभागी रुँदैन। तर म त अहिलेसम्म पनि हाँसेकै छु, तर म त अहिलेसम्म पनि हाँसेकै छु, स्वास्नीका चड्कन खाएर पनि सन्ठी भएर बाँचेकै छु। हजुर मरिगएको त छुइनँ। ल सुन्दै जानु साथीहरू, मेरा कुरा म भन्दै जानेछु पुरा पुरा। पाँचवटा छोराछोरीकी आमा भइसकी टाइट पेन्ट लगाएर बस्थे। ल सुन्नुहोस् है, पाँचवटा छोराछोरीकी आमा भइसकी टाइट पेन्ट लगाएर बस्थे, सारी चोलो लगान भन्दा कराटे एक्सन ताक्छे। आखिर नताकोस् पनि किन डाडु पनि उसैको हातमा, आखिर नताकोस् पनि किन डाडु पनि उसैको हातमा, आफू खान्छे खण्डे थाल मलाई केराको पातमा। पातमै दिए पनि कमसेकम पहिले दिए त हुन्थ्यो, पहिले आफै खान्छे। पातमै दिए पनि कमसेकम पहिले दिए त हुन्थ्यो, पहिले आफै खान्छे। आफूले खाएर उब्रियो भने मलाई राखिदिन्छे। स्वास्नीले खाएर उब्रेको खाना मैले कसरी खानु? नखाउ भने भोक लागेछ, अन्त कता जानु? जाने ठाउँ भनेको ससुराल, जाने ठाउँ भनेको ससुराल, तो पनि उसकै बाउको घर। ससुरा बुढा त सोझा थिए, सासूकै लाग्छ डर। सासू पनि मान्छे त ज्याद्री हुन्, अनुहार हेर्दा माधुरी जस्ती, जिउ हेर्दा टुनटुन। तर ठिकै छ, केही फरक छैन, तर ठिकै छ, केही फरक छैन। अर्काकी स्वास्नी मोटी हुन् कि छोटी हुन्, मलाई के को चासो, आफ्नै स्वास्नीले लगाइसकी मेरो गलामा पासो। तर म स्वास्नीलाई मात्र दोष दिन्न, यसमा मेरो पनि छ गल्ती। तलब थापेर घर फर्कँदा रित्तो हुन्छ खल्ती। आखिर नहोस् पनि किन, आखिर नहोस् पनि किन, फेरि भट्टीमा कसले जाने, कान्छीले पकाएको मासुसित खोया बिर्के कसले खाने? खाने भनेको मै हुँ, अरू कोही पनि खाँदैनन्। खानालाई त किन छोड्थे, तर कान्छीका जाँदैनन्। मैले पनि एकदम चाँडो भट्टी धाउन छोड्नु छ, स्वास्नी मेरी महान रहेछ, दुई हात मैले जोड्नु छ हजुर घन्टी बजाएर।
वाह चैते, साह्रै चोटिलो कविता पो भनिस् त। यसले त हाम्रो समाजको यथार्थतालाई छर्लङ्ग पारिदिन्छ। साँच्चै तैँले यो कविता आफै लेखेको हो?
होइन, चार पाँचजना खेताला लगाएको थिए।
तर चैते, त भकभकेले यति राम्रो कविता कसरी भनिस् हौ?
त्यही त हेर्न, यो कसरी भयो होला भनेर डाक्टरका जचाउन अस्पताल जान्छु भनेको, आमाले नजा बाबु, अस्पताल गइस् भने फर्केर आउँदैनस् भनेर जान नै दिनु भएन।
अर्को पनि भन्न हो, साह्रै पो मन पर्यो त हौ मलाई त।
ओहो, यो त सित्तैमा पायो भने टमाटरको अचारमा पनि पानी थपी थपी खान्छ भाइ।
टमाटरको अचारमा मात्र हो त, तिते करेलाको झोलमा पनि भन्न।
त्यसो भए सुन है त।
ल भन्।
आदरणीय स्वास्नी पीडित जनताहरू।
ए चैते, के भनेको यो?
आच्छे, म त कविता सुनाउने भनेको त भाषण पो गर्न थालेछु। स्वास्नीले कुटेको पोइ सासु देख्दा तर्सिन्छ भन्थे, यही रहेछ। भ्रष्टाचार गरेको आरोपमा प्रधानमन्त्रीलाई मुद्दा परेछ। भ्रष्टाचार गरेको आरोपमा प्रधानमन्त्रीलाई मुद्दा परेछ। जाँचबुझ आयोगको छानबिनमा मुद्दा मन्त्रीमा सरेछ। मन्त्री पनि बाठा थिए, सचिवतिर सार दिए। मन्त्री पनि बाठा थिए, सचिवतिर सार दिए। यस्तो काम त हाकिमले गर्छ, सचिवले गफैले टार दिए। हाकिम पनि कम थिएनन्, हाकिम पनि कम थिएनन्। सुब्बालाई दोष लगाइदिए, माथिका ठुला टाउके मिली बाँडी चुडी खाइदिए। सुब्बा भन्छ बिदामा थिए, मलाई थाहै छैन, पक्कै खरदारले गर्यो होला, सोध्नुहोस् त हो कि होइन। खरदार रहेछन् पहुँचवाला, खरदार रहेछन् पहुँचवाला, परैबाट तर्किए, पियनलाई बोलाएर साफीसित झर्किए। बिचरो पियन बोल्नै सकेन, घुस खाएको प्रमाणित भयो। भ्रष्टाचार गरेको आरोपमा पियनको जागिरै गयो। अरू पनि सुनाउ कि?
सुना न सुना, कस्तो गजब गजबको भन्दो रहेछस्।
सुन है त। हाकिम साहेबले कमिसन खाएर अनाडीलाई लाइसेन्स दिएछन्। अनाडीले गाडी चलाउँदा हाकिमकै छोराको प्राण लिएछन्। अदालतमा बहस चल्यो, यस्तालाई लाइसेन्स कसले दियो? अदालतमा बहस चल्यो, यस्तालाई लाइसेन्स कसले दियो? अनाडीको लाइसेन्समा हेर्दा मृतककै बाबुको दस्तखत थियो।
वाह चैते, तेरा राम्रा राम्रा कविता सुनेर मलाई पनि एउटा गीत सुनाउन मन लाग्यो, सुन्छस्?
सुना त।
फोहोरका डङ्गुर पाटी र पौवा चौबाटोमा छरपट, थुन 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 नाक थुनिन रोग लाग्छ झटपट। हेर्नुहुन्न फोहोरतिर घिन लाग्छ भात रुच्दैन, यस्तै कुरा गर्छन् त्यही त हजुर मलाई पच्दैन। सफा गर्ने कसले यो सहरलाई, पन्छाउने कसले यो फोहोरलाई। राँगाका खुट्टा कुखुराका भुत्ला मरेका कुकुर झैँ ताही, तरकारीका बोक्रा जाँडका छोक्रा बासी भात पनि यही। यो बाटो उस्तै त्यो बाटो त्यस्तै हिँड्ने होलो न कताबाट, मलाई नि मात्रै किन यत्रो टेन्सन, कोही पनि छैनन् खटपट। विष्णुमती उस्तै बागमती उस्तै, चर्पीको लेदो मिलेर दुरुस्तै। गीत ठिक छैन भने ठिक छैन भन्, गीत ठिक छैन भने ठिक छैन भन् चैते। विष्णुमती र बागमतीको गति त्यो देख्दा पशुपतिनाथ पनि टुलु टुलु हेरेर बसेका छन्। यी पातकीहरूलाई कारबाही गर्न नसकिया। करोडका घर बनाएका छन्, छोराछोरीलाई अमेरिका जापान सिङ्गापुर पढ्न पठाएका छन्, आफैले निकालेको फोहोर आफै हिँड्ने बाटोमा थुपारेका छन्। बीए एमए पीएचडी गरेको छ, विवेक छैन, घरमा कामदार राखेको छ, तालिम दिएको छैन। बिचरा कामदारलाई के थाहा, बिचरा कामदारलाई के थाहा सडकमा फोहोर फाल्नु हुँदैन भन्ने। आखिर उसले गल्ती नै के पो गरेर नगरपालिकाले फोहोर सडकबाटै उठाउँछ भने घर मालिकले पनि बाहिर फ्याँकेर आइज भन्छ, फ्याँक्नेले फ्याँकेर आउँछ। आखिर उसको गल्ती के छ? जबसम्म सडकमा फोहोर थुप्रिँदैन, जबसम्म सडकमा फोहोर थुप्रिँदैन, नेताहरूको राजनीति पनि सप्रिँदैन। ए गति छाडाहरू हो, तिमीहरू कहिलेसम्म मरेको कुकुर र कुहेका भातको दुर्गन्ध मिसाएर गनाएको राजनीति गर्छौ हँ? मैले बोलेकोले तिमीहरूको छाती पोल्यो भने पोलोस्, मैले बोलेकोले तिमीहरूको छाती पोल्यो, मलाई केही छैन, मसँग प्रमाणै प्रमाणको थुप्रो छ। अब अरू कुरा छोडौँ, छातीमा हात राखेर भन त, सिंहदरबारभित्रको फोहोर प्रशोधन भएको छ?
ओइ कार्तिके, तेरो भाषण बन्द गर्न हौ।
हेन के भो?
यो फोहोरका कुरा गर्ने बित्तिकै मलाई त उल्टी पो हुन लाग्यो भाइ।
ए भनेपछि त मन्त्री भन्दा पनि ठुलो भइस। उहाँ मन्त्रीज्यूहरूलाई त सरभरि फोहोर डुङ डुङती गनाएन भने रोस्टमा दारा धसेको मजा आउँदैन रे। हुन त एउटा नागरिक भएकोले फोहोरदेखि वाक्क आउन खोजेको होला तँलाई। त्यसो भए गोलाक्षरी नै खेलौँ त, ठिक छ?
खेल्ने ठिक छ। हेलो हेलो, बहादुर भवन से बोलिरहे,
त सबसे बड़ा बहादुर को फोन दे दो।
आप कौन बोलिरहनु भएछ हजुर?
मैं दिल्ली से तुम्हारे देश का अन्नदाता बोल रहा हूँ।
अरे हजुर, उहाँ तो अभी अभी वार्तामा बसिहाल्नु भएछ।
त कब खत्म भइहाल्छ वार्ता?
नेपाल के नेताले गरेको वार्ताको कुनो टुङ्गो हुन्छ हजुर? 20 दिन पनि लागिहाल्छ, 40 दिन पनि लागिहाल्छ। देख्नु भए छैन, चुनाव सकेको 4 महिना भइसकेछ, अभी तक सरकार गठनै भए छैन।
अरे तुम्हारे नेपाल के लोग जिंदगी भर वार्ता करते रहेंगे, दिन भर तेल के लिए लाइन में बसिहाल्छ, तो कभी विरोध जुलूस गरिहाल्छ, तब काम कहिले करने?
ओ त हाम्रो नेताले गरेर भएछ हजुर।
क्या किया तिम्रो नेता ने?
बात के छ कि हजुर, ठुलो मान्छे भएर हिन्दीमा शपथ गरिहाल्नु भएछ, उसैको विरोध छ।
भारत के सिफारिश में जो जागिर पाएछ, हिंदी में शपथ न खान्छ त के नेपाल भाषा में शपथ खान्छ? तुम्हारे नेपाली लोगों का काम है कि नहीं? जब देखो भारत और अमेरिका को गाली दिइहाल्छ, फिर उससे भीख माग कर देश चलाउँछ, फिर 2-4 दिन नाक बंद कर दिइहाल्छु, तब रास्ता पकडिहाल्छ।
तब त बढिया काम भइहाल्छ हजुर। हजुरको कोनो मेसेज छ त भनिदिइहाल्नुहोस्, म बडे आदमीको बताइदिइहाल्छु।
अच्छा, हमारे दो आदमी को तुम्हारे नेपाल को पुलिस ने पकड़िहालेछ, उसको छोड़ने के लिए बोल देना।
तब त हजुर कोनो गल्ती सल्ती गरेछ कि के गरेछ?
कहाँ गल्ती गरेछ? कुनो गल्ती सल्ती करे छैन। वही 10-20 किलो चरेस उधर से इधर लाइहालेछ, वो कोही गल्ती छ?
चरेस बोकेर हिँडिहालेछ त गल्ती नहुन्छ हजुर, कहाँ छोड्न मिल्छ?
किन नमिल्ने? पहिले तिम्रो हाकिमको माथि बहुत आदमी थियो, तब भी मेरे आदमी को छुटाइदिइहालेछ। आज तो उसके ऊपर में एक ही आदमी छ, वो भी अपने बेरादरीको छ, त किन नमिल्छ? हेलो हेलो हेलो, ए नेपाल का नेटवर्क ऐसा ही है, कोही भी पूरा नहीं बोल सकता। माइलो हिँडो है दाजु दरबारै छोडेर, जनतासित है दाजु दसौँला जोडेर। माइलो हिँडो है दाजु दरबारै छोडेर, जनतासित है दाजु दसौँला जोडेर। माइलो हिँडो है दाजु दरबारै छोडेर, जनतासित है दाजु दसौँला जोडेर। एक दुई रुपियाँ नाफा घाटा हिसाब गर्ने मान्छे, डाडु पुन्यौ हातमा लिई बनेको थियो भान्से। भान्से बनी दाजु भाइको भाग खप्टेर खायो, अर्काको भाग खाने हुँदा आफ्नै भाग गुमायो। माइलो हिँडो है दाजु दरबार छोडेर, जनतासित है दाजु दसौँला जोडेर। माइलो हिँडो है दाजु दरबार छोडेर, जनतासित है दाजु दसौँला जोडेर।
कहिले जुलुस कहिले बन्द कहिले चक्का जाम, नेताहरूको घैँटो भित्र कहिले लाग्ला घाम। देश डुबाए जनतालाई रुवाए, घुस खाई देशै कंगाल बनाए, घुस खाई देशै कंगाल बनाए। भ्रष्टाचारीलाई नेल ठोकी जेलमा कोचौँ सधैँभरिलाई, भ्रष्टाचारीलाई नेल ठोकी जेलमा कोचौँ सधैँभरिलाई।
कुर्सीमा बसेर जनतालाई सर्पले झैँ डसेर, नेताले धन कमाउलान् महल ठडियाउलान्। निमुखा जनता पेटमा पटुकी बाँधेर, दिन र रात कटाउलान् जीवन बिताउलान्। दिन र रात कटाउलान् जीवन बिताउलान्।
हाम्री आमा साह्रै नै जाति छन्, छ भाइ छोरा 3 दर्जन नाति छन्। एक एक भएका छ छ भाइ छोरा छन्, नामका छोरा बुद्धिका मोरा छन्। जेठो छोरो क्याम्पसमा फेल भएको, माइलो छोरो स्कुलै नगएको, साइलो छोरो 10 क्लास पढेछ, 10 क्लासमा 10 पल्टै लडेछ। खैलो ठैलो गाई भैँसी चराउने, कान्छो छोरो बाउको धन उडाउने। हाम्रो बाउ त साह्रै नै असल, न्यु रोडमा छ ममाको पसल। राम्रा राम्रा तरुनी आउँदछन्, हाम्रा बाउलाई खुब माया लाउँदछन्। बाउ बुढा छ खुब मखा परेका, केस फुलेका दाँत सबै झरेका। कहिले बुढा खुब मखा पर्दछन्, घरिघरि चिमोट्ने गर्दछन्। यो कलीमा के देख्नु परेको, बाउको न्वारन छोराले गरेको। हाम्री आमा साह्रै नै जाति छन्, छ भाइ छोरा 3 दर्जन नाति छन्। हाम्रो बाउ त साह्रै नै असल, न्यु रोडमा छ ममाको पसल। हाम्री आमा साह्रै नै जाति छन्, छ भाइ छोरा 3 दर्जन नाति छन्। हाम्रो बाउ त साह्रै नै असल, न्यु रोडमा छ ममाको।
आदरणीय दर्शक श्रोता महानुभावहरू, सामाजिक आर्थिक न्याय र समुन्नत नेपाल निर्माणका लागि जनआन्दोलन र जनयुद्धमा कैयौं नेपाली वीर वीराङ्गनाहरूले प्राणको आहुति दिइसकेका छन्। टुहुराको रोदन साम्य भएको छैन। कैयौं चेलीहरूको सिउँदो उजाडिएको छ। कैयौं घरबार र आफन्त विहीन भएका छन्। कैयौं घाइतेहरू अझै पनि अस्पतालमै छटपटाइरहेका छन्। तथापि नेपाली जनताको सपना कतै माटोमा मिल्ने त होइन भन्ने शङ्का उब्जन थालेको छ। सत्ता लिप्सा र स्वार्थी चरित्रका नेताहरूको क्रियाकलापले आज शहीद र घाइतेको ठाडो अपमान भइरहेको छ। 238 वर्षीय राजतन्त्र त उन्मूलन भयो, तर त्यति नै मात्र जनअपेक्षा होइन। खोइ शान्ति सुरक्षा देशमा, खोइ नेपाली एकता, खोइ जनभावनाको कदर, खोइ घाइते र शहीदहरूको सम्मान। यस्तै प्रश्नहरूबीच केही व्यङ्ग्य प्रस्तुति लिएर गाईजात्राको अवसरमा अगाडि आउँदा नेतृत्व वर्गको सोचमा परिवर्तन ल्याउन एक इँटाको काम हुन्छ कि भन्ने हाम्रो अपेक्षा हो।
दर्शक श्रोताबाट यो प्रस्तुतिप्रति आउने प्रतिक्रिया अनुसार अगाडि दिनमा हामी आफूलाई अझ सुधारिएको रूपमा प्रस्तुत गर्नेछौँ। कुनै दलका नेता तथा व्यक्तिप्रति कुनै किसिमको आग्रह र पूर्वाग्रह राखेर हामीले यो एल्बम तयार गरेका होइनौँ। व्यङ्ग्य शैलीमा प्रस्तुत गरिएको यथार्थ चित्रणले केही दिन सकोस् भन्ने मात्र हाम्रो मान्यता हो। यस एल्बमका चैते लोमस पोखरेल, कार्तिके लक्ष्मीप्रसाद घिमिरे र साथमा कलाकार गणेश इसारा। आजलाई जदौ भन्दै।